खजाना निकाल्छु, खजाना कति खजाना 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 अरू खजाना सब त यहाँ फुक्दै।
बैठ न। ल अब केक काट बाबु, केक काट।
भिनाजु भिनाजु न ताक्न। क्रिसम चाहिँ रुँदैछ यहाँ। हेलो एभ्रिवन, नमस्ते, सबजना गोर लाग्छु। Welcome and welcome back to channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्ने आशाको साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आज चाहिँ एकदम स्पेसल डे साथीहरू, मेरो छोरा क्रिसमको बर्थडे हो। अनि त्यही भएर रेडी सेडी भएर चाहिँ हामी मन्दिर जान लागेको। आज मेरो छोरा 3 वर्ष पुग्यो साथीहरू। अनि सबैजनाले मेरो छोरालाई विस गरिदिनु होला, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला साथीहरू। म कन्टिन्यू भ्लग गर्नेछु। अहिले चाहिँ हामी डाक्नेश्वरी मन्दिर गइरहेको छु बोका चढाउनलाई। अनि सबैजनाले मेरो छोरालाई एकदम ह्याप्पी बर्थडे विस गरिदिनु होला। अनि तपाईँहरू चाहिँ कन्टिन्यू भ्लग हेर्दै गर्नु, म कन्टिन्यू गर्ने। अहिले चाहिँ हामी बिसनपुर चोकमा सेवाबाट जान लागेको, बिसनपुर चोकबाट जान लागेको। होइन सुजित भेना भान्जा गोल्डु। यो बाटो त पुरै पिचै पिच छ, खतरा हो। हामी चाहिँ बर्साइबाट जान लागेको, बर्साइ सिधै कता जान्छ गोल्डु भने बोर्डर। जति अर्नाहा चोक, अब अर्नाहा चोकभन्दा दक्षिण कच्ची रोडबाट खुलै खुलै आइपुग्यौँ हामी अब डाक्नेश्वर मन्दिर। यो चाहिँ गेट हो, डाक्नेश्वरी प्रवेशद्वार। छ त पूजाको सामान सबै। म चाहिँ पूजाको सामान लिन आँटेको। अब मेन देउता चाहिँ यो मन्दिरमा हुनुहुन्छ। यता चाहिँ बलि दिने ठाउँ, यता पनि हुनुहुन्छ, यता त धेरै नै छ।
आफ्नो सोल्ली मन्दिर अरू चाहिँ भर्खर अरू चाहिँ बनि नै रहेछ, हेर्न सक्नुहुँदैछ। गोल्डोहरू चाहिँ बोकालाई नुहाइदिएर गएको छ। बाबु क्रिसम, अब गोल्डोले ड्रोन उडाउनु हुँदैछ। यहाँ त अलाउड छ उडाउने, हेर्न सक्नुहुँदैछ। कुनै कुनै मन्दिरमा हुँदैन नि त। अब हामीले बोका सोका चढाए पूजासुजा गरिसकेको छौँ। अब चाहिँ अब एक दुईवटा टिकटक बनाउनु पर्यो, त्यसपछि अब हामी चाहिँ अब पूजासुजा गरिसक्यौँ। अब गइरहेको छु अब घर। 10 बजिसक्यो, कति बेला जानु कति बेला के गर्नु, भोक लागेर टन्स भोक लागिसकेको छ। यो गोल्डुलो टिकटकै बनाउनु मान्नु भएन हौ। सबै चुइरहेको छ, हामी जाने तरखरमा छौँ। बाफ्रे गरम त्यति छ, पुरै छोड्नु, गरमको त पुरै नगर्नु क्या। पानी पर्न थालिहाल्यो यार। चल दही ल्याएको फोन। अब घर चाहिँ पुगेँ, अब तयारी सयारी गर्नु पर्यो बेलुकाको लागि। हेर्नु न पानी, यति दिन त पानी नै आएन, क्रिसमको बर्थडेकै दिन पानी आउनु पर्ने। हेर्नु त्यति मजाले त आइरहेको छैन, धुसधुसवाला आइरहेको छ, टिपिट टिपिटवाला आइरहेको छ पानी। जान्छु अब फ्रेस हुन्छु, त्यसपछि खाना साना खान्छु अनि रेडी तयारीतिर लागिहाल्छु। अब रेडी भइरहेको छु। बाफ्रे, यता चाहिँ सलादको लागि यता चाहिँ आलु छ, काँक्रा, बन्दाकोपी रेडी भइरहेछ। गरमले त बाफ्रे, गरमले पागलै हुन आँटिसक्यो। यति गरम छ, यति गरम छ साथीहरू, कुरै छोड्नु। तब म सब तबसम्म बिस्तारै बिस्तारै उ त्यो सबै रेडी पार्छु बिस्तारै बिस्तारै। हुन त बेलुका हो, तर पनि अब एक्लैले गर्दा त बिस्तारै बिस्तारै गर्नु परिहाल्छ होइन साथीहरू। बाफ्रे यति गरम छ, यति गरम छ, हेर्नु यति पापड फुलाइसकेँ। यहाँ पनिर तारिरहेको छु, पनिर मटर पकाउनको लागि। पसिना हेर्नु खलखल। उता चाहिँ मम्मी र मौसी प्याज काटिराख्नु हुँदैछ, पापड यता बाँकी छ। बाफ्रे परेशान परेशान हो गई हूँ मैं। यो चाहिँ भेज खानाको लागि पनिर, मटर, आलु, काउली। आज आइतबार हो नि त, कतिजनाले खाँदैन नि त मासुहरू, त्यही भएर भेज खानाको लागि चाहिँ यो तरकारी, सलाद अनि पापड। बाफ्रे बाफ्रे, कुक वुमेन चाहिँ मै हो साथीहरू। हेर्नु पसिना, बाफ्रे। म चाहिँ रेडी भइसकेको छु, क्रिसम पनि रेडी भइसकेको छ। क्रिसम चाहिँ उता गएको छ, अब जान लागेको है। कति क्रिसमको यसपालिको केक।
हम फूल वाला खबै, हम लाल वाला फूल।
ल ह्याप्पी बर्थडे टु you क्रिसम।
आ पिए छै ने तऽ नीक मदिर नहि पिए छै, 3 दिन का सुतने करी पिए छै।
ल रुक, अब दे तो साथ भी केकको लागि देखि कि केकको लागि पुरै।
तकर बाद
अब दे त, अब दे त, रुक।
नीक से हम तऽ गेलहुँ राजविराज तऽ ओतहि रहलहुँ।
ले ऊ 3 वर्ष वाला कहाँ बाहिर भेलै हो?
बस हम जाइ छी तऽ प्रेशर भए गेल की
ले
कहलियै कि आंटी तऽ रहिते।
छि लोके बोलाइ छैन पहिने हबर हबर काटे।
लेन त ई लाइट सेबे करे नि एखन फुक्ते न, ई लाइट खतम भए गेलै त और सबके बोला न त ई लाइट बड़ा लेट जलै छै नि त।
ले फुक बाबु फुक फुक।
हो हाँ फेरो एकचोटि बाहिर दे, फेरो बाहिर दे, फेरो बाहिर दे, फेरो बाहिर दे, फेरो बाहिर दे।
सबै बाँड्दै
हम कहली म्याजिकल क्यान्डल चाहिँ
सब त यहाँ फुक देलकै।
बैठ ल। ल अब केक काट बाबु, केक काट। 3 वर्ष वाला त्यो मात्र फुक ल
ले फुक बाबु फुक।
जोर से। हाँ
ले काट ले। ले बाबा दादी पकड़ दुनु तीनों।
पकड़।
ले मम्मी पकड़ तू। ले
Happy birthday to you, happy birthday to you.
बाबू नमस्ते कर दे, नमस्ते कर बाबू, नमस्कार।
हैप्पी बर्थडे बाबू। ले हाथ में ले दो। काटे वाला कहाँ छो?
होता है तो भैया
र कनि खियाओ पड़तै न कनि।
हाते से खियान दे एक।
खोइ के
बुझले?
ए बाटी लगा दिया।
चकलेट खाने, चकलेट।
देखिन झोलामा कसै देखिन
तोर से काट।
देखिन खोलै। बाफरे कीर्ति दादीको गिफ्ट अहिले नै खोलिरहेछ दादी।
ए या दोस्त।
खोलका खुन त रे बाफरे कपडा गन्दा। क्रिसमको कीर्ति दादीले यस्तो गिफ्ट दियो, अहिले नि यो डक्टर बन्छ रातारात भाइरल।
बिनाजु बिनाजु भने ताक्न लाग्ले छै।
बाबाको बोलाएको नि करके
ए देखे देखे मन कानै छै। नै मार नै नै कुछ गर्दैको बाबु कुछ गर्छ।
क्रिसम चाहिँ रुँदैछ यहाँ। अब लास्टमा अब हाम्रो पालो पापड, मासु, आलु मटर पनिरको तरकारी, सलाद। अब खाइरहेको छु। 11 बजिसकेको छ, खाइरहेको छु। बल्ल बल्ल अब चाहिँ खानपिन सक्यो साथीहरू। त्यो पनि गोल्डोहरूले चाहिँ खानु नै भएको छैन, पुरै चलिरहेछ। हामी त निन्द्राले झपझप भइरहेछौँ। अनि क्रिसमको यो चाहिँ क्रिसमको कीर्ति दादीले दिनुभयो। यो चाहिँ मामाले अगाडिको भ्लगमा मैले बनाइसकेको छु साथीहरू, अगाडि हेर्न सक्नुहुँदैछ। यसमा के छ, फोटो फ्रेम छ। अनि यता चाहिँ मिली ड्याडीले त यो दिइसक्नु भएको थियो ड्रेस, बर्थडे ड्रेस होइन, अरू बाँकी छ। यसमा म खजाना निकाल्दैछु साथीहरू, खजाना निकाल्दैछु। खजाना कति खजाना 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 अरू खजाना। अहिले चाहिँ म चुप लागेर भिडियो बनाउँदैछु, अहिले फेरि देखेँ भने डान्स गर्दैन यिनीहरू। Hello everyone, next day, good morning. काम गर्दा गर्दा हेर्नु न पसिना पसिना भइसकेको छ। अहिले खाना खाँदैछु साथीहरू, रातिकै मासु चाहिँ चोखा मासु, के टेस्टै आइरहेको छैन, रुवा लाग्यो के लाग्यो। अब खानपिन भइसकेर सुतबट गरेर साथीहरू उठेको, सब मर्मेजनहरू गइसक्नुभयो। मम्मी पापा र क्रिसम चाहिँ मामा घर, मतलब गोल्डुको मामा घर चाहिँ जानुभएको छ पोखरिया। अनि गोल्डु र गोल्डुको साथीहरू चाहिँ उता जानुभएको छ, के भन्छ सुरुङ्गा जङ्गल घुम्नलाई। म चाहिँ एक्लै छु घरमा, दिक्क लागिसक्यो, थकित थकित यत्रो निन्द्रा चोक्टाइसकेको छु, चडामचुडुम बनाइसकेको छु रेडबुल एनर्जीको लागि क्या।
जो बिहानदेखि खट्दा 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 काम गर्दा गर्दा बाफ्रे पैतालाहरू पनि यस्तो दुखिरहेछ। जे होस् बाबुको बर्थडे चाहिँ एकदम राम्रै भयो। दिदीको साथीहरू बाबुको जो जो भ्याउनु भयो आउनुभयो, गाउँलेहरू, उता टाढा टाढाको चाहिँ आउनु भएन, मम्मी चाहिँ आउनुभएको थियो जलजलेबाट। अनि एकदम बर्थडे चाहिँ सेलिब्रेट एकदम राम्रोसँग भयो साथीहरू। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सुरुदेखि अन्तसम्म भ्लग हेर्नलाई साथ दिनुभयो साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्ने साथीहरू। हस्त भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा साथीहरू। Bye bye, love you all, tata. स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर।